नाति हृदयेन्द्र तयार भइसकेकै छन्, 20, 21, 22 वर्ष भएछ, उनलाई चाहिँ अब राष्ट्रले सहमति गरेर सबैको राष्ट्रिय सहमति हुन्छ भने मलाई लाग्छ त्यो राजा ज्ञानेन्द्र पनि सहमत हुनुपर्ने स्थिति आउँछ। यदि राष्ट्रिय सहमति कायम गरेर हृदयेन्द्रलाई चाहिँ नि राजा बनाउने राज संस्था कायम गरौँ भन्ने सहमति भयो भने राजा पनि सहमतिमा आउनुपर्छ नि, त्यो त आफ्नो ठाउँमा छ। तर अहिले हामी पात्रको चाहिँ नि छलफल गरिरहेकै छैन। हाम्रो चाहिँ एउटा अब हेर्नुहोस्, अब यो हुन त चाहिँ के भने बुझाउन कतिलाई गाह्रो पनि पर्छ। राज संस्था भनेको केवल पात्र मात्र होइन, राज संस्था सहितको प्रजातन्त्र in itself is an idea चाहिँ यो आफैमा एउटा विचार हो। यहाँ केवल एकजना व्यक्तिलाई केन्द्रबिन्दुमा राखेर चाहिँ हामी सोच्न थाल्यौँ भनेदेखि त राज संस्था कसरी विचार हुन्छ भन्ने कुरा त आउँछ। तर हामीले अवलम्बन गरेको चाहिँ राज संस्था भनेको आफैमा एउटा विचार हो, त्यसका सर्टेन भ्यालुजहरू छन्, सर्टेन नर्म्सहरू छन् र जुन कुरालाई हामीले एउटा सिद्धान्तको रूपमा लिएर हिँडेका छौँ। संविधानले कुनै राजनीतिक दल र दलका गतिविधिहरूलाई प्रतिबन्ध लगाउन नपाउने गरी व्यवस्था गरेको छ, विगतको तितो अनुभवलाई दृष्टिगत गरेर। त्यसकारणले यो विषय चाहिँ मलाई लाग्छ चाहिँ अब सञ्चारकर्मी साथीहरूले यो विचार अभिव्यक्तिको, बिना हात हतियार भेला हुने अधिकारको रक्षाको पक्षमा नै उभिनु भएको छ र त्यो चाहिँ मलाई लाग्छ केही समय अगाडि यो कुराहरू आइसकेपछि विभिन्न सञ्चार माध्यमहरूले त्यसलाई सशक्त ढङ्गबाट उठाउनु पनि भएको छ, जसका निमित्त हामी आभारी पनि छौँ। हाम्रो आन्दोलन अघि मान्य अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि भनिसक्नु भएको छ, नितान्त शान्तिपूर्ण हुन्छ। भद्र अवज्ञा र सत्याग्रहको स्वरूपमा हामी अगाडि बढाउँछौँ। काहीँ कतै हामी चाहिँ प्रशासनसँग प्रहरीसँग भिडन्त गर्ने पक्षमै छैनौँ र अग्रपङ्क्तिमा हामी नेतृत्वहरू नै बसेर यो आन्दोलनलाई अगाडि बढाउँछौँ। र हाम्रो चाहिँ रणनीति भनेको हेर्नुहोस्, भिडन्तको आधारमा होइन, सडकमा यति धेरै जनता सडकमा उतार्ने अथवा उत्रने छन्, त्यही बलमा सरकारलाई वा गणतन्त्र पक्षधरलाई वार्ताको माध्यममा समझदारीमा ल्याउनको निमित्त हामीले प्रयास गर्ने हो। त्यो जनताको व्यापक उपस्थितिबाट ढुङ्गा मुढाएर भिडन्त गरेर हामीले आफ्नो शक्ति प्रदर्शन होइन, जनता नै अब अहिलेसम्मको हाम्रो चाहिने तयारी र हाम्रो आत्मविश्वास अनुसार यति ठुलो सङ्ख्यामा जनताहरूको उपस्थिति हुनेछ र बढ्दै जानेछ क्रमशः, कि त्यही शक्तिको आधारमा एउटा समझदारी कायम गरेर सबै अटाउने राजनीतिक प्रणाली निर्माण हुनेछ।
छौँ। यो कार्यक्रमको लागि स्वीकृति किन लिइराख्नु पर्दैन भने हामीले कुनै मञ्च खडा गरेर सभा गर्दैनौँ, सहरभरि हामीले प्रदर्शन गर्ने हो। तर हामीले केन्द्र रत्न पार्कलाई किन बनाएका छौँ भने त्यहाँ चाहिँ गऱ्यो भने धेरै आवागमनलाई पनि असुविधा, एउटा पोइन्टलाई मात्रै हुन्छ र त्यहाँ चाहिँ नि संवेदनशील क्षेत्रको हिसाबले पनि त्यस्तो ठाउँहरू छैन। तर हामीले भित्रै गर्नुपर्छ। अब बल्खुमा प्रदर्शन गरेर, कलङ्कीमा प्रदर्शन गरेर, बालाजुमा प्रदर्शन गरेर त्यो विरोध पनि हुँदैन, दबाब पनि सिर्जना हुँदैन। त्यस कारणले हामीले मुख्य सहरभित्रै गर्नुपर्छ र तीमध्ये रत्न पार्क उपयुक्त हुन्छ भनेर हामीले घोषणा गरिसकेका छौँ। हामीले आन्दोलनको कार्यक्रम त्यहाँ घोषणा गऱ्यौँ, त्यहाँ हामी जम्मा हुने भनेर भन्यौँ। त्यसपछि प्रधानमन्त्रीले आफ्नो कार्यकर्तालाई पनि त्यही नजिकै जम्मा हुन र प्रतिवाद गर्न भनेर चाहिँ जुन मुठभेड निम्त्याउने तहको चाहिँ नि क्रियाकलाप चाहिँ अगाडि बढेको छ सरकारको तर्फबाट, त्यसमा तपाईँहरूको मद्दतको चाहिँ म अपेक्षा गर्छु। राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर भोट जितिन्छ भनेर हाम्रो कुनै स्वार्थ थियो र त्यसमा कुनै सम्भावना देखिन्थ्यो र? त्यस कारणले हामीले कुनै राजनीतिक स्वार्थले हामीले राजा चाहिन्छ भनेको होइन। हामीले नेपाल जस्तो देशको लागि एउटा अभिभावकीय संस्था चाहिने रहेछ। भोटको राजनीतिभन्दा माथि रहेको एउटा संस्था भयो भने त्यो राष्ट्रिय एकताको दृष्टिकोणले राम्रो हुने रहेछ भन्ने निष्कर्षका साथ हामीले अभिभावकीय संस्थाको रूपमा राजा भनेर हामीले प्रस्ताव गरेको हो। र हाम्रो यो कुनै व्यक्तिगत स्वार्थ छैन। आम नेपालीले पाउने अथवा आम नेपालीको स्वार्थभन्दा मास्तिरको हाम्रो कुनै स्वार्थ छैन। भोलि राज संस्था पुनर्स्थापना भएपछि हामी प्रधानमन्त्री हौँला, मन्त्री हौँला भनेर हामी हिँडेको होइन भन्ने कुरा निवेदन गर्दै अब भू राजनीतिको सन्दर्भमा हामीले यो आन्दोलनमा कुनै वैदेशिक साथ, सहयोग र हस्तक्षेपको कल्पना पनि गरेका छैनौँ र अपेक्षा पनि गरेको छैनौँ।